समय 5 मिनट।
सम्मान्य सभामुख महोदय, आज प्रतिनिधि सभाको यो छैठौँ अधिवेशन शुभारम्भ भएको छ। यो सुअवसरमा म एकपटक सम्पूर्ण मान्यज्यूहरूलाई सम्मान्य सभामुख महोदय मार्फत स्वागत गर्न चाहन्छु। र यो अधिवेशन बजेट अधिवेशन हो, त्यसकारण यसपटक अपेक्षा गरौँ सरकारले जनमुखी जनपक्षीय बजेट ल्याओस्, नीति कार्यक्रम जनपक्षीय ल्याओस्, यसको अपेक्षा आशा गरौँ। यद्यपि सरकारले अथवा सरकारी पार्टीहरूले निश्चित रूपमा पनि खल्तीका चाहिँ योजनाहरू सहित सरकारी छायासहितको चाहिँ नीति कार्यक्रम बजेट ल्याउने छ। अर्कोतिर धेरै विधेयकहरू संसदमा चाङ लागेर बसेका छन्, धेरै महत्त्वपूर्ण विधेयकहरू पनि छन्। ती विधेयकहरू टुङ्ग्याउने गरी यो अधिवेशन पूर्ण रूपमा सफल होस्, उपलब्धिमूलक होस्। म अधिवेशन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु हाम्रो दलको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट। हामीले भर्खरै लोकतन्त्र दिवस मनाएका छौँ। लोकतन्त्रको सुदृढीकरण, गणतन्त्रको सम्वर्धन, संविधानको रक्षातर्फ अगाडि बढ्ने गरी हामी एउटा सङ्कल्प गरौँ। म लोकतन्त्र दिवसको अवसरमा सम्पूर्ण जनसमुदायमा शुभकामना व्यक्त गर्न चाहन्छु। आजको ठिक 10 वर्ष पहिले एउटा महाभूकम्पले देशमा अत्यन्त ठुलो क्षति पुर्यायो। यसभन्दा पहिले पनि जाजरकोट, पश्चिम रुकुम, सल्यान, बझाङ लगायतका जिल्लाहरूमा ठुलो भूकम्पले क्षति पुर्यायो। अहिले पनि भूकम्प पीडितहरू प्रताडित छन्, राहत, क्षतिपूर्ति र पुनर्स्थापनाको पर्खाइमा छन्। म यस अवसरमा सरकारको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु, छिटोभन्दा छिटो भूकम्प पीडितहरूलाई राहत, क्षतिपूर्ति र पुनर्स्थापनाको व्यवस्था गरियोस्, ती क्षेत्रहरूमा पुनर्निर्माण गरियोस्। यो बजेट अधिवेशन भए पनि धेरै विधेयकहरू यहाँ थुप्रिएका छन्। त्यसमध्ये विद्यालय शिक्षा विधेयक, सङ्घीय निजामती सेवा विधेयक लगायतका धेरै महत्त्वपूर्ण विधेयकहरूलाई छिटोभन्दा छिटो अगाडि बढाउनु पर्नेछ। विद्यालय शिक्षा विधेयक छिटो पास गर्न दबाब दिने उद्देश्यले शिक्षकहरू आन्दोलनको मोर्चामा छन्। आज 24 दिन भइसक्यो, 24 दिनसम्म पनि सरकारले सुनिरहेको छैन, कानमा तेल हालेर बसिरहेको छ। बहिरो जस्तै गरेर चाहिँ सरकारले यो आन्दोलनलाई तुहाउने प्रयत्न गरिरहेको छ। शिक्षकका आवाजहरू सुनिएको छैन। शिक्षकहरू, गुरुहरू, तपाईँ हाम्रा सबैका गुरुहरू अहिले पनि त्यो चर्को गर्मीमा अलकत्रामा टाँसिएर आन्दोलनमा छन्। म एकपटक चाहिँ यो सरकारको ध्यानाकर्षण गराउन चाहन्छु, यो भविष्यका कर्णधार भाइबहिनीहरूको पढाइलाई, अध्ययनलाई अलपत्र पार्ने गरी, अन्यलग्रस्त हुने गरी यो आन्दोलनप्रति व्यवस्था गर्ने होइन, वार्ता गरेर, छलफल गरेर यो समस्याको छिटोभन्दा छिटो समाधान गर्नुपर्दछ। खास गरी अहिले चाहिँ सबभन्दा ठुलो मागको रूपमा अगाडि सारिएको यो माग नगरे पनि पुरा गर्नुपर्ने हो। विद्यालय शिक्षा विधेयक अहिले यहाँ चाहिँ छलफलमा छ, त्यो छिटोभन्दा छिटो पारित हुनु पर्यो। पारित पनि अग्रगामी एजेन्डासहित, अग्रगामी चाहिँ विषयवस्तुसहित गुणस्तरीय शिक्षा हामीले कसरी ग्यारेन्टी गर्न सक्छौँ, यसलाई विद्यार्थी मैत्री कसरी बनाउन सक्छौँ, कसरी हामीले शिक्षक मैत्री बनाउन सक्छौँ र अहिलेका हिजो सम्झौता भएका र अहिले चाहिँ सडकमा आन्दोलनमा माग गरिएका चाहिँ मुद्दाहरूलाई कसरी सम्बोधन गर्न सक्छौँ, त्यस ढङ्गले छिटोभन्दा छिटो विद्यालय शिक्षा विधेयक ल्याइनु पर्दछ, फास्ट ट्र्याकबाट ल्याइनु पर्दछ र यो मुद्दालाई सम्बोधन गरेर शिक्षकहरूलाई आफ्नो कार्यक्षेत्रमा फर्किने अवस्था बनाउनु पर्दछ र विद्यार्थीहरूको पढाइ चाहिँ सहज रूपमा, सुचारू रूपमा अगाडि बढ्ने स्थिति बन्नु पर्दछ। म हाम्रो पार्टीको तर्फबाट यो आन्दोलनप्रति ऐक्यबद्धता व्यक्त गर्दै सरकारको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, देश यति बेला आन्दोलनमा छ।
विभिन्न क्षेत्रका जनता, मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू, चिकित्सकहरू, भूमिहीनहरू अहिले चाहिँ आन्दोलनमा छन्। चौतर्फी आन्दोलनको चाहिँ घेराबन्दीमा सरकार छ, तर सरकार दम्भका साथ, प्रधानमन्त्री घमण्डका साथ हिँडिरहेको अवस्था छ। यो जनताको चाहिँ आवाजलाई चाहिँ तिरस्कार गर्ने, दबाउने प्रयास नगरियोस्। हिजो त्यसरी नै दबाउने प्रयास गर्दा राजा ज्ञानेन्द्रहरूले घुँडा टेक्नु पर्यो, फेरि छोटे ज्ञानेन्द्रहरू, छोटे राजाहरूले घुँडा टेक्न नपरोस्। अहिलेका शासकहरूको यो जुन रवैया छ, तरिका छ, यसले चाहिँ देशलाई गलत दिशातिर, अधोगतितिर, एक किसिमले असफलतातिर लिइरहेको छ। म यो कुराको पनि यो संसदमा चाहिँ गम्भीर रूपमा जानकारी गराउन चाहन्छु।
मान्य सदस्य, यहाँको निर्धारित समय सकियो।
म सक्छु सम्माननीय सभामुख महोदय, देशव्यापी रूपमा अत्यन्त ठुलो भ्रष्टाचार छ। यो भ्रष्टाचारका बारेमा छानबिन गर्नका निम्ति, हरेक नेताहरूको सम्पत्ति छानबिन गर्नका निम्ति र पूर्व राजाको, पूर्व पञ्चको अथवा चाहिँ प्रधानमन्त्री, मन्त्री भएका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नका निम्ति हाम्रो तर्फबाट एउटा प्रस्ताव छ, उच्च स्तरीय शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गरौँ। हाम्रो पार्टीका चाहिँ प्रधानमन्त्री भएका व्यक्तिहरू, मन्त्री भएका व्यक्तिहरू यो अग्नि परीक्षामा हामी होमिन तयार छौँ। म यसका निम्ति पनि प्रस्ताव अगाडि सार्न चाहन्छु। अन्तिममा फेरि पनि यो अधिवेशन एउटा चाहिँ सफलताका साथ उपलब्धिमूलक रूपमा र विधेयकहरू छिटोभन्दा छिटो टुङ्ग्याउने गरी अगाडि बढोस्, म यही कुराको ध्यान आकर्षण गराउँदै अधिवेशनको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।